छोड्नु न, यता आउनु न। न।
यहाँ खिचिराखौँ।
ओके।
त मेरो बुढा त्यहीँ बस्नु हुँदो रहेछ, उसैले ल्याएर बसिसकेको छ। उसैले मलाई टाउकोमा खुकुरीले प्रहार गरेर टाउकोकै मेरो गाह्रो भइरहेछ।
जुन केटीले ल्यायो त्यही केटीले फेरि टाउकोमै हान्यो हिजो, फेरि 6 वर्षसम्म बस्यो त्यो।
खुकुरीले आएको छैन, खुकुरीले आएको छैन। तपाईँहरू आइपुग्नु भएको थिएन त्यति बेला, समाज पनि पुग्नु भएको थिएन। अन्त उता
हजुर जाउँ।
त्यो काटेर कपालहरू तानिदिएको छ।
ओ,
यहाँ हेर्नु, यहाँ काटेर कसरी खुकुरीले नानीले बचाएको, मम्मीलाई बचाइदिनु भनेर मलाई अहिलेसम्म सबै लाउन खानको लागि माइतीले नै हेरिरहनु भयो यत्रो वर्षसँग।
सबै रगतै रगत छ, रगतै रगत छन् बिचरा। माइतीले हेरेको छ है।
हजुर।
होइन, त्यहाँभित्र तिमीहरू नजानु क्या, भाइहरू नजानु, तिमी पनि नजानु,
दाजु अलि यता आउनु त।
जानु।
यतापट्टि आउनु दाजु,
यति दुःख दिएछ भाइ, ल्याएको 20,000 शान्ति सेनाबाट ल्याएको, बागेबाट आएको 20,000, कल्याणकालीबाट आएको पैसा यो घरमा परेछ।
यता आउनु बुनु, यता आउनु त बुनु। बिहे दर्ता सबै देखाउनु त।
त्यो झोलैमा हाल नानी, त्यो कागजपत्र।
यो फोटोकपी चाहिँ ल्याउनुपर्छ क्या तपाईँले। सबै यो विष्णुकै नामको होइन त? त्यो के हो पल्लो?
जन्म दर्ता बिहे दर्ता मेरो
हो। अब कति भयो तपाईँको श्रीमान हराएको लु भन्नु?
6 वर्ष भयो।
6 वर्ष।
हजुर, लकडाउन हुनुभन्दा घरबाट चाहिँ कता
घरबाट चाहिँ के भनेर हिँडेको?
है अरूभन्दा नि यत्रो बच्चा छ यहाँ, यी बच्चा यहीँ छ न, यत्रो बच्चा छ, यस्तो बच्चा छ,
जाने कता जाने थाहै नहुने, जाने घरमा जाने,
ए
यस्तो
कुट्ने काट्ने,
छोरा,
बच्चा छ।
यसरी नै खुकुरी झिक्ने, यहाँको अहिलेको बुढीले झिके जसरी
अनि यहाँ भाइलाई पनि के छ, खुकुरीले हान्न खोज्यो हो?
हो। भाइलाई पनि हो।
खुकुरी हान्न खोज्यो हो बाबु?
हजुर,
खुकुरीले कहाँ के कहाँ ताक्यो
घाँटी न्याकेर।
है? अनि यस्तो घाँटीमा हान्न खोजेपछि त नि खुकुरीले त नि डेन्जर रहेछ त। हो। अनि
त्यो पनि भएको हो
हजुर, मुद्दाको डिभोर्स मुद्दा दुईपल्ट हाल्नु भएको श्रीमानले, तर मैले नै जितेको छु,
कसैले
कुशल सर अलि यता आउनु।
मैले नै जितेको छु। अनि यो चाहिँ अस्ति साउनमा गएको थिएँ आइमै होइन, जब कि म अब बोर्डिङमा काम गर्छु नि त, अदालत नजिकै बोर्डिङमा काम गर्छु बोक्सेमा होइन। अनि गर्दाखेरि फिर्केर आउँदाखेरि मलाई एकजना म्याडमले भन्नुभयो, आज एउटा केटी बोकेर आएको चस्मा लाउने माला पनि लगाएको थियो भनेर। यसो हेर्दाखेरि उनीहरू नास्ता खाइरहेको रहेछ दुई बुढाबुढी होइन, बाइक लिएर गएर। म यसरी मेरो नजर पर्ने बित्तिकै सट्टै उम्की त हालेँ, उहाँ पनि
लाउनु आउनु, यता आउनु, त्यहाँ भिड नगरिदिनु, छोडिदिनु, यहाँ ऊ हुन्छ। के अरे यहाँ आउनु, यहाँ आउनु, यता यता, लु लु छोडिदिनु त्यो। यहाँ आउनु, यता आउनु, तपाईँ कुरा राख्नुहुन्छ, यता आउनु।
पनि मैले मान्छे यसरी नै जम्मा गर्दा गर्दै धेरै दुःख दिएछ कि यो यसले मलाई।
होइन। अब डिभोर्स चाहिँ उसैले हालेको हो
हजुर, डिभोर्स त उसैले दिएको, डिभोर्सको मुद्दा दिएको, तर मैले नै जितेको छु। म नदिने भनेको।
के तिमी चाहिँ नदिने भने कुरो त राम्रो आएको, ठिक छ।
हजुर, म चाहिँ नदिने, म चाहिँ नदिने।
यहाँ गाउँ समाजहरू हुनुहुन्छ नि जो देख्ने, बोलिदिनुहुन्छ?
बोलौँ न, कति वर्षदेखि बसेको
को
यो चाहिँ यो
बोल्नु भएको
भनिदिनु न, सत्य कुरा चाहिँ भनिदिनु न ल। तपाईँहरू बोलिदिनु भएन भने यो बहिनी न्याय पाउँदैन।
होइन, बसेको चाहिँ हो, अब उसको भाइ हो मेरो भन्नुहुन्थ्यो होइन, बस्न धेरै
यहाँ अध्यक्षहरू बोल, के
कहिलेदेखि बसेको हो?
वर्ष भयो। अब यति वर्ष भन्नु चाहिँ भएन, दुई चार वर्ष चाहिँ भयो भयो।
2-4 वर्षदेखि बसिरहेछ, यहीँ बस्छ, यहीँ खान्छ,
को हो त भन्दा मेरो भाइ।
त्यसरी झाँट्ने।
नभएको मात्रै
ओइ ओइ ओइ,
दिदी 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 आउनु न हौ।
यहाँ सुन्नु त, यहाँ सुन्नु त,
भाइ तिमी नजाऊ, तिमी जानु हुँदैन क्या, तिमी जानु हुँदैन।
मैले कहाँ 40 लाख पैसा लिएर भागेँ,
नेपाल टाट छ समय लाग्ने भयो।
40 लाख पैसा खाएर भागेर अनि अहिले उल्टै मलाई कोइला गएको गएको देखाउनु पऱ्यो नि त। त्यहाँ पुलिसले पनि रेकर्ड गरेर राखेको छ अस्ति भनेको कुरा।
म आउने बेलामा मैले पुलिसले आउने कोसिस गरेको थिएँ।
भित्र म छोराछोरी कोठामा चिया खान न्युले गएको भएदेखि होइन दाइ, कहाँ जानुभयो त्यो सुशीवाला दाइ?
त्यो नभन्नु ल।
मामा आउने उसको श्रीमान लिएर जानु पाउँछ है, घिसाएर लान्छ।
अनि हो उहाँको बुढाको के अरे जागिरको टोपी उसैको छोरोले टाउकोमा लाएकै हो, हामीले देखेकै हो। त्यो चौकीमा हामीले थर्काएकै हो, नपत्याए पुलिसहरूसँग अहिले सोध्नु गर भएको हो होइन। यो केस अस्ति हामीले उठाएको हो, यो विषयमा हामीले अस्ति कुरा गरिसकेको हो चौकीमा।
हुन्छ नि, लाइट बोलाउनु
नपत्याए उहाँ गएर रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, उहाँ छ।
काट्ने थियो त्यही अनि त्यसो गर्दाखेरि उसले स्कलरसिप पाउँदिनु पऱ्यो। त्यसो हो भने त नि उसले उसको बुढा 6 वर्षसम्म पीडित छ, लिएर जानु पाउँछ नि, बुढा घिसाएर लान्छ नि।
हुन्छ, यहाँ माथि एउटा हान्नु न, यहाँ म फोन गर्छु कि लाइभ
हालिदिनु न, तपाईँले हालिदिनु न।
त्यो अहिले ब्रेक गरेर खिच्नु त।
म एउटा कुरा भन्छु।
दबाई खाएर मारिदिएको भए के?
हजुर
नमस्ते सही साहब,
नमस्ते हजुर।
म पत्रकार देवेन्द्र लिम्बू बोलेको। अस्ति पनि हजुरसँग कुराकानी भएको थियो कि मेरो।
ए देवेन्द्र सर नमस्कार। त्यही अस्तिको त्यही मान्छेको बारेमा?
त्यो तपाईँ हाम्रो कुराकानी भएपछि त्यो भागेपछि अहिलेसम्म त्यो मान्छे घरमा आएको छैन कि अलिक प्रक्रिया सायद जाउँ भनेको। त्यहाँदेखि अब भोलि पक्रिनु भन्नुभयो, त्यसको भोलि पानी पऱ्यो होइन।
हजुर हजुर।
अब पानी परिसकेपछि पानी रहेपछि गएको, त्यो भागिहालेछ क्या। भागेदेखि अहिलेसम्म आएको छैन क्या त्यो मान्छे।
एउटा छोरा ल्याएर यहाँ पनि राखेको रहेछ केही दिन।
झड्किलो छोरा ल्याएको रहेछ नि त, त्योसँगै त्यो दिनदेखि भागेको अहिलेसम्म छैन। मै आफै पक्रिन्थेँ कि तपाईँलाई उयो अभर मात्रै बोलाउँथेँ कि बोलाउनु चाहिँ
होइन, म तपाईँले खबर गर्न कुटपिट नगर्नु, त्यहाँ घेर्नु अथवा के गर्न सक्नुहुन्छ गर्नु। म 5 मिनटमा तपाईँले भनेपछि आइहाल्छु हजुर।
होइन। त्यहाँ चाहिँ पुरा गाउँहरू पनि त्यहाँ अलिक उनीहरू चाहिँ एकदम तरङ्गित छ ऊदेखि होइन। अनि वाडा अध्यक्ष पनि रुष्ट छ र वाडा अध्यक्षहरू त्यहाँको गाउँै रुष्ट छ कि ऊदेखि।
हो
अनि एउटा व्यक्ति
वडा भनेको त तपाईँको को मान्छे पर्छ, नाता प्रमाणित ल्याउनुहोस्। त्यहाँ यो मान्छे को भन्दा उसले मेरो ठुल्यामा भन्छ, उसले त्यो ठुल्यामा भन्नेले चाहिँ त्यो आर्मीको आमालाई बहिनी भनेर फोन गरेर उनीहरू एक आपसमा फोन गरेर मेरो छोरा हो पनि भन्छन्। हेर्नुहोस्
होइन, त्यसलाई उगाल्नु पर्छ नि त। त्यो त गाउँै अब उसको पछि लागेको छ त्यहाँ वाडै।
यसो गरौँ न, यसलाई के गर्न सकिन्छ? तपाईँले प्रहरीले पाउने सहयोग हामीबाट चाहिँ फुल्ली रूपमा सहयोग हुन्छ नि सर, ल गरौँ।
त्यहाँ त्यसको भोलिपल्ट के हराएको अहिलेसम्म फर्केन के। त्यहाँ मैले जहाँसम्म सूचना पाएअनुसार चाहिँ म भोलिपल्ट
यो उदयपुरमा बस्छ अरे, उदयपुरमा।
अब जहाँ चाहिँ कहाँ गयो म भोलिपल्ट आउँछु भनेर फोनमा मैले त्यहाँनिर सुराखी लाए अनुसार चाहिँ भोलिपल्ट आउँछु भनेको मान्छे अहिलेसम्म आजसम्म भर्खरसम्म आएको छैन कि। अब त्यो केटीसँग 6-7 वर्ष
ए सर उदयपुरमा बस्छ अरे। यसलाई के छ, एकचोटि म कहाँ हो के हो भनेर यहाँ बोलाउनु पर्छ भने बोलाइदिउँला कि एकचोटि आउँछ कि बोलाउँदा? म त यसो बोलाउनु भने म बोलाइदिन्छु नि, तपाईँको नम्बर पनि राख्छु, म बोलाइदिन्छु।
लो कि त ऊ आएर छलफल गर्नु पर्यो, त्यसरी भागेर हुँदैन।
अब आउने नआउने उसको कुरो हो होइन,
अब कसले
ठिक छ, भागेर हुँदैन, म बोलाइदिन्छु नि। एकपल्ट यहाँ एउटा कागज गरेको थियो अस्ति उसलाई बुझाएको।
त उसले स्पष्टीकरण दिनुपर्छ नि त होइन, स्पष्टीकरण दिनुपर्छ सही छ।
ठिक छ ठिक छ, म यसो गर्छु, म उसलाई फोन गर्छु अनि उसको नम्बर तपाईँलाई पनि नम्बर दिउँला। ल यहाँ तपाईँ आउनु पऱ्यो भोलि यति बजे भन्छु, उसले के भन्दो रहेछ अनि म तपाईँलाई इन्फर्म गर्छु नि त है।
लो उसलाई तुरन्त त्यहीँ बोलाउनु कि सबै त्यहाँ गाउँकै रुष्ट छ कि उसँग, हाम्रो गाउँै बिगाऱ्यो यसले किन यो।
हो वडाध्यक्षदेखि लिएर सारा सारा रुच छन्। म एकचोटि तुरुन्तै फोन गरेँ हजुर उसलाई, अनि उसले के भन्छ म हजुरलाई कल ब्याक गर्छु सर।
हुन्छ लो फोन गर्नु। हुन्छ हुन्छ हुन्छ।
छोरालाई यस्तोमा किन
बसेर
सिराले उहीँदेखि खुकुरी झिकेर यो छोरालाई त पो हान्नु, छोराको घाँटी
प्रहरीलाई जिम्मा दिने हो क्या?
यहाँ प्रहरीलाई जिम्मा देऊ न, त्यो हतियार चाहिँ किन
यो खुकुरी
हान्ने मान्छेलाई चाहिँ तपाईँहरूले
ल्याउनु न, म दिन्छु, म दिन्छु,
हो नगर।
प्रहरीलाई दिन्छु, म ल्याउनु नि,
त्यहाँ राखेर राखेर प्रहरीलाई दिनुपर्छ क्या।
यहाँ ल्याउनु, म दिन्छु।
दर्शकबिन, यहाँको माताले यहाँ खुकुरी यो बहिनीलाई प्रहार गरिसकेपछि यो खुकुरी सबै गाउँले लुकाइएको थियो। त्यही कारणले यो प्रहरीले जिम्मा दिने भनेर हामीले भनेको छौँ। यो गाउँले धेरै छन् यहाँनिर। गाउँले हाले यो खुकुरी हानेको हो, हानेको होइन।
छोराको घाँटी हेर्नु न तपाईँहरूले, छोरालाई घाँटी, छोराको घाँटी हेर्नु।
हेरेको।
म त भित्र नगएको थिएँ भने काट्ने थियो। दुईचोटि खुकुरी खोसेको हो मैले, घाँस काट्दै थिएँ र
यो
पैसा धुँदैन घर बिल्डिङ बनाएर।
त्यो घरपट्टि गएको थियो अरे, दिवसको मुद्दा लिन गएको छ भने दिवसको खै के अंश लिन गएको छ यहाँ हेर्नु छोरालाई, यहाँ हेर्नु न छोरा,
यो छोरा त्यहाँ बसेको अरे क्या दाजु, त्यही भएर छोरा उपचार गर्नु ल्याएको अरे खास चाहिँ।
के कामले ल्याएको यो भाइलाई यहाँ? काट्न यिनीहरू आएपछि म त भित्रै गएको, खुकुरी समेत
मलाई यस्तैमा हानेको छ होइन, यहाँ हानेको छ, तर म अहिले भरे लुगा गएर पुलिस चौकीमा
छोरालाई छोरा दुईचोटि छोरालाई म छिरेकी छु, छोरा गयो नि त खुकुरी यसो गरेर आएपछि भोलि यिनीहरू मऱ्यो भने हामी पर्दैनौँ।
यसलाई म ठिङ्ग्याउँछु त लगेर गाई। तपाईँहरू किन चिन्ता छ? म गाईलाई पारेर म कृषि सिमन्डीमा
भोलि तिमीहरू केही भयो भने हामी सबै अनि खुकुरी लिएर सिधै आउने
हामी समाज भन्दा गर्दैनौँ समाज गर्दैनौँ हो नि, हामीले त सुध्याउनु पर्छ नि त।
दिदी सुन्नु न, तपाईँ आक्रोशमा हुन्छ कि ठिक छ, तपाईँको पनि मनको आक्रोश पोख्नु हुन्छ कि पख्नु न, हामी समाजदारी हुनुपर्छ। तपाईँ हामीले कानुनी प्रक्रियामा जानु क्या तपाईँ हामी पख्नु न। अस्ति हामी पनि उभिदिएको तपाईँकै लागि भनेर हामी उभिएका छौँ। गाउँको मान्छेले हामी उभिएको छैन भन्नु मिल्दैन।
यहाँभित्र पस्नु मेरो बुढाको लुगाहरू झिक्छु, बाइकहरू झिक्छु, ट्याकमनहरू झिक्छु मेरो बुढाको। यहाँ
झोलासोला सब छ,
बाइक पनि छ यहाँ, बाइक
बाइक चाहिँ लिएर गएका छन्।
मान्छे
खुकुरीले हान्न भइहालेर म बाहिर निस्केँ होइन, दिदीहरू यहाँ उभिरहेको।
खै साहबलाई मैले भनेको म पक्रेर ल्याउँछु भन्यो, त्यसको भोलिपल्टै भएको क्या हो, अहिलेसम्म आएको छैन क्या।
यो 15 गते 14 गतेदेखि हिँडेको
खुकुरी राखेर सुतेकी रहेछ
अनि यस्तोले मार्छ त यहाँ।
हतियार लिएर बसेको रहेछ नि त।
होइन, पुलिसलाई देखाउनुपर्छ नि त्यसरी।
दिदी मेरो फोन तपाईँसँग छ होइन? ढोका उघार्ने बित्तिकै यसरी के तानेको तपाईँहरू।
सुन पनि झरेको मैले टिपेर उसैलाई दिएको छु है। अहिले भरे मेरो सुन हरायो भन्ला कि मैले टिपेर उसैलाई दिएको छु मातालाई। होइन, त्यसो यो तपाईँको सुन राख्नु भनेर धर्म कसैले छाड्नु हुँदैन।
होइन, मेरो बुढालाई मैले लगाइदिएको सिक्री र औँठी निकाल्नु पर्यो कि?
बुढा आउँछ नि त, बुढा आउँछ, छोड्देऊ न।
निकाल्छु भने
सुरुमा ढोका घरमा को छ भनेर सोद्धाखेरि भने किन भनेर ढोका खोल्न लाग्यो। खोलेपछि आउनु भित्रै आउनु बस्नु चिया खानु। अनि मेरो बुढो यस्तो उस्तो भन्दाखेरि तेरो मेरो के सम्बन्ध छ र
के सम्बन्ध छ र
भन्दै भनेपछि त्यहाँदेखि मुख छोडाछोड भयो। भइसकेपछि अनि त्यहाँदेखि बाहिरपट्टि हुँदाखेरि अरू दुई तिनजना चेली आएपछि जान त आफ्नो लुगा निकाल छोरालाई भनेपछि भित्र गएपछि अनि उनीहरू कुटाकुटी सुरु भयो।
खुकुरीले हानिहाल्यो कि मलाई सुरुमा
यता बाहिर चाहिँ हाने, बाहिर चाहिँ युज भएन। अनि उता कोठामा त्यो अब ठेला ठेल हुँदै गएर कोठा गएपछि अनि निकालेर खुकुरी हानेपछि बुहारीले खुकुरी तानेर राखेको।
छोरा चाहिँ लुगा झिक्नु गएको होइन?
मलाई दुईपल्ट हान्न खोजेको, हाने कि त यहाँ हेर न खुकुरीले यसरी, म यस्तो गरेर बाहिर निस्केँ नि त।
अनि छोरालाई हान्न खोज्दा ल आमाको साटो मलाई हान्नु छोराले।
यहाँको वडा चाहिँ को हुनुहुन्छ?
वडा अध्यक्ष हाम्रो भनिसक्दा
मैले फोन गरेको, फोनै काटिदिनु।
यहाँ
बुढाको सामानहरू कहाँ कहाँ राखेको?
एकछिन नझिक न, बुढा आउनु देऊ अब। बुढालाई फोन भयो होला नि।
पुलिस पनि बोलाइदिन्छु म। पुलिस पनि बोलाइदिन्छु। किनभने यो कुरा त अब सबै समाज पनि बुझ्नु पऱ्यो पुलिसले त। अनि किनभने यो 6 वर्षदेखि बसेको भन्ने कुरा छ है, के कुरा है?
म चाहिँ किनभने अलि पर्देको हो अब।
होइन, बसेको छैन भन्नु त।
होइन, वर्ष चाहिँ कति भयो बस्नु त धेरै भयो बसेको।
बसेको छ?
भाइ हो मेरो, भाइ हो मेरो भन्छन् यिनले, बस्नु त बसेको छ।
कति के हो उसको नाम? त्यो उसको आर्मी होइन?
के हो भन्दा मेरो सानीमाको ठुलामाको छोरो हो भन्छन्, भाइ भन्छन्, बस्नु त बसेको छ।
आर्मी चाहिँ आर्मी होइन?
आर्मी चाहिँ आर्मी
हो त्यो। अब यहाँ के कति वर्ष
कति वर्ष बसेको भनेको बसेकै छ 2-3 वर्ष।
नाता आफन्त बेला पनि यति परिसकेपछि झिकाउनु पर्ने
भित्र के गर्दैछ हेर्नु।
भाइ हो भने किन आइहाल्नु पर्ने, किन
ए अस्ति चौकीमा मेरो स्वयं भाइ हो, मेरो स्वयं मामा हो भनेर ब्रुक ब्रुक हामीसँगै उभिएका छन् गाउँका मान्छे।
अहिले रोड
म भन्दैछु, म दिन्छु जनक नि अहिले म।
ल झगडा नगर्नु है, छलफल गर्नु।
बुहारी पऱ्यो अरे, यो किन सम्झाउन गएन मलाई? यो किन सम्झाउन गएन? मेरो बुढाले कमाएर ल्याएको छ।
एकछिन यहाँ आउँदा।
होइन, मामा भन्ने छोरो
बोलाउनु।
छोरो खै, छोरो छोरो छ, छोरो।
अब भइगयो त,
अर्का कोहीलाई जागिर कोहीलाई अँगालो हालेर दिनरात घोचे जस्तो सजिलो।
राम्रो कुरा पो उठायो त हौ बहिनी।
यति अस्ति गाईमा पुगेको रहेछ
अहिले। अनि
दाजु छोरा चाहिँ यो रहेछ, अस्ति आएर बसेको अरे 5-6 दिन। यो छोराले
प्रमाण यहाँ छ नि त, यत्रो समाज छ, यो गाउँको समाज छ होइन।
उसलाई यहाँ मार्नु खोजेको नि घाँटी मिचेर
अहिले झनै मारामार परेको नि, झनै मारामार फोन गर्छ कुदेर आएको
यहाँ बिहानै मर्थ्यो नि, एकचोटि भएको भए त।
बिहानै मरेको
काला लाइट चाहिहाल्यो अब।
तिम्रो बुढै हो नि, कन्फर्म बुढा हो नि गणेश सर। यो अस्तिको केस छ नि यहाँनिर, यहाँ उताबाट
वडा अध्यक्ष।
भइहाले होइन।
तिम्रो गल्ती देखिन्छ
गल्ती होइन, अहिले मोबाइल लुगा त्यसले चाबी लगाएर उता
होइन,
ए बाबा, चाबी सबै खोल्ने हो त।
यो गाउँ समाज छैन,
सबै गाउँ
समाज छ त।
तिमीलाई यत्रो समाज बोलिरहेको छ त।
तिम्रै लागि बोलेका छौँ हामी, पछि छौँ न त, हामीले देखेकै छ।
मलाई लुकाइदिएको
बिहा दर्ताको प्रमाणपत्र यहाँ छ।
गोविन्द फुयाल हो।
यतापट्टि फर्किनु त।
आर्मी होइन, आर्मी।
कुशल सर अलि यता आउनु।
एकजना यसो गर्नु, यहाँ यो गेट
यस्तो गऱ्यो भने यहाँ मान्छे कसरी भागेको छ पैसा लिएर।
हाम्रो यहाँ दाइ छ, काटिदिन्छु नि चाउलो।
होइन होइन, त्यहाँभित्र तिमीहरू नजानु क्या, बाहिर नजानु, तिमी पनि नजानु।
दाजु अलि यता आउनु।
जानु।
यतापट्टि आउनु।
यति दुःख दिएछ भाइ, यहाँको 20,000 शान्ति सेनाबाट ल्याएको, बागेबाट आएको 20,000, कल्याणकालीबाट आएको पैसा यो घरमा परेछ सबै।
यता आउनु, यतापट्टि आउनु न।
त्यो पछि प्रमाणले बताउँछ, अहिले नपत्यापट्टि।
वार्ड अफिस जान्छ आफै।
बिहा दर्ता सबै देखाउनु।
त्यो झोलैमा हालेर नानी त्यो कागज
यो फोटोकपी सबै यो विष्णुकै नामको होइन त? त्यो के हो पल्लो?
जन्म दर्ता, बिहे दर्ता।
हो, यो यता यता बस्नु, ल अब कति भयो तपाईँको श्रीमान हराएको लु भन्नु?
यता फर्किनु न।
6 वर्ष भयो।
6 वर्ष।
हजुर, लकडाउन।
घरबाट चाहिँ के भनेर हिँडेको?
घरबाट चाहिँ कता जाने कता जाने थाहा छैन।
यी बच्चा यहीँ छ न,
जाने घरमा जाने, कुट्ने काट्ने, यसरी नि खुकुरी झिक्ने, यहाँको अहिलेको बुढीले झिकेर।
भाइलाई पनि के छ, खुकुरीले हान्न खोज्यो हो?
हो, भाइलाई पनि हो।
खुकुरी हान्न खोज्यो हो बाबु? खुकुरीले कहाँ के कहाँ ताक्यो है? अनि यस्तो घाँटीमा हान्न खोजेपछि त नि खुकुरीले त नि डेन्जर रहेछ त। हो। अनि
एक्लै आउनु दुईजना मात्रै किन मान्छे लिएको भन्छ त?
एक होइन, मान्छे त समाज त आउनुपर्छ नि।
पनि भएको हो।
हजुर, मुद्दाको डिभोर्स मुद्दा दुईपल्ट हाल्नु भएको श्रीमानले, तर मैले नै जितेको छु।
कुशल सर अलि यता।
मैले नै जितेको छु। अनि यो चाहिँ अस्ति साउनमा गएको थिएँ यो आइमै होइन, जब कि म अब बोर्डिङमा काम गर्छु नि त, अदालत नजिकै बोर्डिङमा काम गर्छु बोक्सेमा होइन। अनि गर्दाखेरि फर्केर आउँदाखेरि मलाई एकजना म्याडमले भन्नुभयो, आज एउटा केटी बोकेर आएको चस्मा लाउने माला पनि लगाएको थियो भनेर। यसो हेर्दाखेरि उनीहरू नास्ता खाइरहेको रहेछ दुई बुढाबुढी होइन, बाइक लिएर गएर। म यसरी मेरो नजर पर्ने बित्तिकै सट्टै उम्की त हालेँ। उहाँ पनि मैले मान्छे यसरी नै जम्मा गर्दा गर्दै धेरै दुःख दिएछ कि यो यसले।
डिभोर्स चाहिँ उसैले हालेको?
हजुर, डिभोर्स चाहिँ उसैले दिएको, डिभोर्स मुद्दा दिएको, तर मैले नै जितेको छु। म नदिने भनेको।
के तिमी चाहिँ नदिने?
हजुर, म चाहिँ नदिने।
कुरो त राम्रो आयो,
म चाहिँ नदिने।
यहाँ गाउँ समाजहरू हुनुहुन्छ नि, जो देख्ने बोलिदिनुहुन्छ?
ए जागिरको टोपी उसैको छोरोले टाउकोमा लाएकै हो, हामीले देखेकै हो। त्यो चौकीमा हामीले थर्काएकै हो, नपत्याए पुलिसहरूसँग अहिले सोध्नु गर भएको हो होइन। यो केस अस्ति हामीले उठाएको, यो विषयमा हामीले अस्ति कुरा गरिसकेको हो चौकीमा।
दर्शकबिन, उहाँको श्रीमती र उहाँको छोरा रोएको रोएको छ, जहाँ पूर्व आर्मी विष्णु फुयाल उहाँको घर उदयपुर हो र उहाँको लफडापछि श्रीमती रोएको रोएको छ र हामीले प्रहरी बोलाएपछि यहाँनिर यसरी अब के समाधान हुन्छ त भन्ने दोस्रो भिडियोमा फलो गर्नुहोला। नमस्ते, र हामीलाई फलो गर्दै जानुहोला। यो निकै ठुलो लफडा छ, यसमा चाहिँ दोस्रो भिडियोमा तपाईँले फलो गर्नुहोला, लामो भिडियो भएको कारणले।